नमस्ते एवं हार्दिक स्वागत छ लक्स इन्फो नेपाल युट्युब च्यानलमा तपाईहरुलाई वेलकम। आज मैले एउटा यो एलएलबी सँग सम्बन्धित भिडियो लिएर आएको छु, जुन चाहिँ तपाईहरुले कभरमा हेरेर जानकारी पाइसक्नु भएको छ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र केही नबुझेको कुरा छ भने कमेन्ट बक्समा राख्न नभुल्नुहोला। अब सुरु गरौँ। यो एलएलबी 2082 को लागि चाहिँ इन्ट्रान्सको परीक्षाको लागि फर्म खुलेको छ। यदि तपाईहरुले पढ्न इच्छुक हुनुहुन्छ भने चाहिँ एलएलबी इन्ट्रान्स जुन 2082-83 को लागि जुन फर्म खुलेको छ त्यो चाहिँ भर्न नछुटाउनु होला। र यसको चाहिँ अब कुन कलेजमा कति विद्यार्थीहरू चाहिँ चाहिन्छ भन्ने कुरा, अनि कति कोटा चाहिँ निर्धारण हुन्छ, कसरी हुन्छ र कति अङ्क ल्याउने चाहिँ पास हुन्छन् भन्ने जस्ता कुराहरूको बारेमा चाहिँ म तपाईहरुलाई यसमा डिटेलली भिडियो राख्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब भने सुरु गरौँ। सबैभन्दा पहिलो कुरा भनेको चाहिँ कानुन संकाय डिनको कार्यालयले चाहिँ एउटा नोटिस निकालेको छ, जुन चाहिँ स्नातक तह एलएलबी तह प्रथम वर्षमा चाहिँ भर्ना हुनको लागि भनेर चाहिँ अब त्यसको लागि सुरुमा यो प्रवेश परीक्षाको चाहिँ अनलाइन फारम भर्नुपर्ने हुन्छ र त्योसँग सम्बन्धित सूचना चाहिँ यो त्रिभुवन विश्वविद्यालय कानुन संकाय डिनको कार्यालयबाट 82-83 को लागि सञ्चालन हुने वार्षिक परीक्षा प्रणाली भनेको यो फर्स्ट, सेकेन्ड र थर्ड इयर गरेर 3 वर्ष हुन्छ। 3 वर्ष स्नातक एलएलबी तहको प्रथम वर्षमा चाहिँ भर्ना हुनको लागि चाहिँ तपाईँले पहिला इन्ट्रान्स दिनुपर्ने हुन्छ र इन्ट्रान्सको सिट चाहिँ अहिले बढाएर 3800 जना पुर्याएको छ, 3800 पुर्याएको छ र त्यसमा चाहिँ भर्नाको लागि चाहिँ प्रवेश परीक्षा सञ्चालन हुने भएकोले पढ्नको लागि इच्छुक विद्यार्थीहरूलाई चाहिँ अनलाइनद्वारा अब यो फर्म भर्नको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर आएको छ। अब यसको डिटेल म तपाईँहरूलाई बताउँछु। यो 12/26 को नोटिस हो, चैत 26 को, र यसमा चाहिँ केही केही कलेजहरू थपिएका छन्, तपाईँहरूलाई सहज पनि हुन्छ। अब नेपाल ल क्याम्पसमा त सधैँभरि यो पढाइ हुने हो र यसमा चाहिँ 600 सिट चाहिँ हुन्छ काठमाडौँको नेपाल ल क्याम्पसमा। यसमा चाहिँ त्यस्तै गरी पृथ्वीनारायण क्याम्पस पोखरामा पढ्न चाहनुहुन्छ भने 300 सिट, महेन्द्र बहुमुखी क्याम्पस धरानमा रहेर पढ्नेलाई 300 सिट, त्यस्तै महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जमा रहेर पढ्नेलाई 300 सिट, महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पस राजविराजमा रहेर पढ्नेलाई 300 सिट छ भने बुटोल बहुमुखी क्याम्पसमा पढ्नेलाई पनि 300 सिट छ। 300 जनाले चाहिँ पढ्न पाउनुभयो, 300 जना स्टुडेन्टहरू भर्ना हुन पाउनुभयो। तर अहिले चाहिँ पछिल्लो समयमा चाहिँ 2082 सालको 12 महिना 24 गते चाहिँ एउटा नोटिस आएको छ। त्यसले चाहिँ अब केही प्राज्ञिक क्याम्पस के अरे यो त्रिवीको प्राज्ञिक परिषदको चाहिँ यो चैत 24 को निर्णयले चाहिँ शैक्षिक कार्यक्रमहरू चाहिँ विस्तार भएको भनेर केही कलेजहरू थपिएका छन्। त्यसमा पद्मकन्या बहुमुखी क्याम्पस बागबजार थपिएको छ, जसमा 300 सिट हुनेछ। पद्मकन्यामा पनि तपाईँले पढ्न पाउनुहुने भयो, त्यसमा 300 सिट हुनेछ। त्यस्तै भक्तपुर बहुमुखी क्याम्पस भक्तपुरमा थपिएको छ 300 सिट। अर्को रामस्वरूप रामसागर बहुमुखीमा थपिएको छ 300 सिट। त्यस्तै डिग्री क्याम्पस विराटनगरमा थपिएको छ 300 सिट र सुर्खेत बहुमुखी क्याम्पस सुर्खेत वीरेन्द्रनगरमा पनि 300 सिट थपिएको छ भने हरिखेतान बहुमुखी क्याम्पस वीरगञ्जमा त पहिलेदेखि नै 200 सिट थियो, यसमा थपघट छैन। अरू बाँकी चाहिँ यो थपिएका कलेजहरू हुन्, यिनीहरू चाहिँ पद्मकन्या, भक्तपुर, रामस्वरूप, डिग्री र सुर्खेतको चाहिँ यो थपिएका कलेजहरू। यदि तपाईँहरू पहिला उतै हुनुहुन्थ्यो र कलेज पढ्नको लागि पाउनु भएको थिएन भने अब तपाईँले त्यहाँ पनि पढ्न पाउनुहुने भयो। अर्को कुरा आवेदन फारम भर्ने प्रक्रिया सम्बन्धी विस्तृत विवरण भनेर छ। अब यसमा आवेदन फारमको लागि चाहिँ तपाईँको सबैभन्दा पहिलो कुरा भनेको ब्याचलर हुनुपर्छ यो पढ्नको लागि, होइन। ब्याचलर चाहिँ कुनै पनि विषयमा चाहिँ तपाईँले स्नातक तह उत्तीर्ण गर्नुभएको छ भने तपाईँले यसको लागि आवेदन फारम दिन सक्नुहुन्छ, होइन। र यो कहिलेसम्म भनेको छ भने यो फारम भर्ने अन्तिम मितिसम्ममा चाहिँ कुनै पनि अध्ययन संस्थान संकायमा चाहिँ विषयमा स्नातक तह वा सोसरह उत्तीर्ण गरेको भएकाले मात्र चाहिँ प्रवेश परीक्षाको लागि अनलाइनको फारम भर्न चाहिँ पाउनुहुनेछ। र कानुनमा पहिले नै स्नातक तह उत्तीर्ण गरेका विद्यार्थीले फेरि चाहिँ एलएलबीको चाहिँ परीक्षा दिन पाउने छैनन्, अर्थात् भर्नु पनि पाउने हुनु छैन। त्यस्तै अब प्रवेश परीक्षा शुल्क भनेको चाहिँ अहिले पहिला 1500 थियो, अहिले चाहिँ बढाएर 1700 भएको छ, अक्षय रुपी 1700 मात्र। तपाईँले चाहिँ ई सेवाबाट पनि बुझाउन सक्नुहुने भयो, खल्तीबाट अर्थात् कनेक्ट आइपिएस जेबाट बुझाउँदा पनि हुन्छ। र रकम दाखिला गर्दा चाहिँ आवेदक स्वयंको पुरा नाम, तपाईँको पुरा नाम र मोबाइल नम्बर चाहिँ अनिवार्य रूपमा चाहिँ हाल्नुपर्ने हुन्छ। र एउटा नम्बरबाट चाहिँ एउटाभन्दा बढी चाहिँ खाताहरू खोल्न पाउनुहुने छैन, अर्थात् रजिस्ट्रेसन गर्दा चाहिँ एउटा नम्बरबाट एकजनाले मात्रै रकम जम्मा गर्न, रकम चाहिँ जस्तो ई सेवा खल्ती चाहिँ जसको युज गर्दा पनि भयो, तर तपाईँले खाता बनाउँदा चाहिँ आफ्नो मोबाइल नम्बर र आफ्नो पुरा नाम चाहिँ हुनुपर्छ र त्यो एउटा एकपटक रजिस्टर भइसकेको मोबाइल नम्बरबाट फेरि रजिस्टर गर्न पाइँदैन। अब आवेदन फर्म चाहिँ तपाईँले फिजिकल्ली बुझाउनु पर्दैन, यो अनलाइन हो। अनलाइनबाट चाहिँ तपाईँले यो साइटबाट चाहिँ अर्थात् यो साइटमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। म अहिले तपाईँलाई देखाउँछु यो साइटबाट कसरी फर्म भर्ने भनेर। यसको मिति भनेको चाहिँ 82 सालको 12/30 भनेको भोलिबाट अर्थात् सोमबारदेखि चैत 30 गतेदेखि चाहिँ तपाईँको 83 सालको जेठको 7 गतेसम्मको लागि चाहिँ मिति दिएको छ। र तपाईँले योभन्दा यसमा फर्म भर्नु भएन अर्थात् भने चाहिँ तपाईँको डबल दस्तुरमा चाहिँ फेरि 7 गतेदेखि 14 गतेसम्म 7 दिनको लागि म्याद दिएको छ। र प्रवेशपत्र प्राप्त गर्नको लागि चाहिँ जेठको 25 गते सोमबार चाहिँ तपाईँले यही साइटबाट, जुन हामीले यहाँ देखाएको छौँ, यही साइटबाट फेरि तपाईँले प्रवेशपत्र निकाल्न सक्नुहुन्छ र त्यो चेक your स्ट्याटसबाट चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। प्रवेश परीक्षा हुने भनेको चाहिँ तपाईँको जेठ 29 गते चाहिँ शुक्रबार दिनको 12 बजेदेखि 1 बजेर 40 मिनटसम्म चाहिँ तपाईँको प्रवेश परीक्षा हुन्छ। फारम रुजु भयो कि भएन भनेर हेर्नको लागि चाहिँ तपाईँले चेक your स्ट्याटसमा हेर्न सक्नुहुन्छ। त्यो पनि म अहिले तपाईँलाई भन्छु। परीक्षा केन्द्र चाहिँ पछि प्रकाशित गरिन्छ भनेर सूचना आएको छ। आवेदकले चाहिँ अनलाइन फारम भर्दाखेरि चाहिँ अध्ययन गर्न चाहेको क्याम्पस छनौट गरेर चाहिँ आवेदन फारम भर्नुपर्ने हुन्छ र त्यसरी छनौट गरेको क्याम्पस पछि परिवर्तन गर्न चाहिँ तपाईँले पाउनुहुन्न। अब प्रवेश परीक्षाका लागि चाहिँ देहाय बमोजिमका विषयवस्तु अर्थात् बाट चाहिँ 100वटा प्रश्नहरू सोधिन्छ र ती के के विषयवस्तु छन् अब म तपाईँलाई देखाउँछु। पहिलो नम्बरमा छ विधिशास्त्र अर्थात् जुरिस्प्रुडेन्स भनेको छ। जुरिस्प्रुडेन्सबाट चाहिँ तपाईँलाई 50 अङ्क भारको आउँछ अथवा 50 नम्बरको एक एक नम्बरको क्वेसन आउँछ, 50 नम्बरको आउने भयो। अर्को संवैधानिक कानुन भनेको छ, कन्स्टिट्युसनल लबाट चाहिँ तपाईँको 30वटा प्रश्न आउँछ, एक एक नम्बर गरेर 30 आउँछ। त्यस्तै मुलुकी सिभिल कोड 2074 भनेको चाहिँ यो मुलुकी देवानी संहिताबाट, त्यसपछि मुलुकी देवानी कार्यविधि संहिता, मुलुकी अपराध संहिता र मुलुकी फौजदारी कार्यविधि संहिताबाट तपाईँको टोटल 20वटा प्रश्न गरेर टोटल 50, 30 र 20 गरेर टोटलमा 100 नम्बरको चाहिँ आउने हुन्छ, एक एक नम्बरको। अब यसमा तपाईँले 40 ल्याए पास हुने हो, तर 40 ल्याएर पास हुनको लागि भन्दा पनि तपाईँ यसमा मेरिट सिस्टमबाट हुनेको भएर मेरिट सिस्टममा यदि तपाईँले 100 नम्बर ल्याउनु भयो भने त्यो पहिला नम्बरमा हुने भयो, 100, 79, 98, 97, होइन 96, 95 यस्तो गर्दै चाहिँ तपाईँको नम्बर आउँछ। जसले चाहिँ पछाडिबाट नम्बर काउन्ट गर्दै आउँदाखेरि चाहिँ जसले धेरै नम्बर ल्याएको छ जहाँ आउँदासम्म काटिन्छ उहाँहरूले चाहिँ एडमिसन गर्न पाउनुहुन्छ। त्यसैले तपाईँले यसमा के हो भन्दा सक्दो धेरै नम्बर ल्याउने हो, होइन। तपाईँको नेगेटिभ मार्किङ चाहिँ यसमा हुँदैन। नेगेटिभ नहुने भएपछि तपाईँले जति मिलाउनु भएको छ त्यो आधारमा चाहिँ तपाईँको मार्क बस्छ। जस्तो कसैले अब मानौ अब नेपाल ल क्याम्पसमा 600 जना विद्यार्थीको लागि भर्ना खुलाइएको छ, अब 100बाट काउन्ट हुँदै आउँदाखेरि चाहिँ 88सम्म आइपुग्दा चाहिँ मानौँ 600 जना सिद्धियो भने त्योभन्दा तलको नम्बर ल्याउनेले पास भए पनि जे गरे पनि उहाँहरू चाहिँ भर्ना हुन पाउनु भएन। इफ कोटामा पर्नु भएको छ भने चाहिँ त्यो तलसम्म आउन सक्छ है त त्यस्तो केसमा चाहिँ। त्यस्तै अब अनलाइन आवेदन फारम भर्दा चाहिँ तपाईँले सबैभन्दा पहिले चाहिँ आफूले रकम जम्मा गरेको स्क्रिनसट अर्थात् PDF हुनुपर्छ। अर्को नेपाली नागरिकताको प्रमाणपत्र चाहियो, हालसालै खिचेको पासपोर्ट साइजको फोटो तपाईँको स्क्यान कपी हुनु पर्यो। त्यस्तै गरी एसएलसी वा एसई दिनुभएकोले चाहिँ त्यसको मार्कसिट चाहियो। त्यस्तै परिपूर्णता प्रमाणपत्र 10+2 मा पास गर्नुभएको तपाईँको मार्कसिट चाहियो। यदि त्रिवीभन्दा बाहेकबाट अर्थात् यो प्रमाणपत्र त नेपाल सरकारभन्दा बाहेकबाट चाहिँ अन्य विश्वविद्यालयबाट वा बोर्डबाट पढ्नु भएको छ भने त्यसको समकक्षता इक्विभ्यालेन्स सर्टिफिकेट पनि चाहिन्छ। त्यस्तै स्नातक त अर्थात् तपाईँको ब्याचलरको चाहिँ ट्रान्सक्रिप्ट चाहिन्छ अर्थात् मार्कसिट चाहियो। र आरक्षण कोटामा आवेदन दिन चाहने जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ कोटाहरूको लागि तोकिए बमोजिमका कागजात तथा सिफारिस पत्रहरू आवश्यक हुन्छ। त्यस्तै अर्को आवेदकले चाहिँ सादा कागजमा कालो मसीले चाहिँ हस्ताक्षर गरेको चाहिँ सिग्नेचर पनि तपाईँको हुनुपर्छ। जस्तो यहाँनिर यो सिग्नेचर छ, तपाईँले देख्नु भएको छ, यस्तै खालको चाहिँ सिग्नेचर हुने खालको तपाईँले गरेर त्यसलाई राख्नुपर्ने हुन्छ। र विदेशी विश्वविद्यालय वा शिक्षण संस्थाबाट पढ्नु भएकोहरूले चाहिँ माइग्रेसन समकक्षता भनेको इक्विभ्यालेन्स सर्टिफिकेटहरू चाहिँ तपाईँले बुझाउनु पर्ने पनि हुन्छ, पछि एडमिसन गर्दा पनि त्यो चाहिन्छ नै। र अरू बाँकी कुरा भनेको चाहिँ तपाईँको अब यो जस्तो कोटा आरक्षण कोटाको लागि चाहिँ कहाँबाट सिफारिस प्रदान गर्ने भन्ने कुरा हो। तपाईँले यो आफूलाई जो जसलाई आवश्यक पर्छ यो चाहिँ तपाईँले स्क्रिनसट गरेर अथवा पज गरेर हेर्नुभए पनि हुन्छ। म यो तपाईँलाई राखिदिन्छु, यो नोटिस पनि राखिदिन्छु, त्यहीँबाट हेर्न पनि सक्नुहुन्छ अथवा पज गरेर हेर्दा पनि हुन्छ है त। त्यस्तै अर्को कुरा विशेष भनेको चाहिँ आरक्षित कोटा पेश गर्नुपर्ने कागजात यिनीहरू हुन्। र अब म तपाईँलाई यहाँ यसमा चाहिँ म तपाईँलाई एउटा थोरै जानकारीमूलक कुरा देखाउँछु जुन चाहिँ तपाईँले हेर्नै पर्ने। यो चाहिँ आरक्षित सिट सङ्ख्या के कति छ भन्ने बारेमा चाहिँ जस्तो यो 600 सिटका लागि भनेको चाहिँ नेपाल ल क्याम्पसको लागि मात्रै हुने भयो। यो चाहिँ कति कति जस्तो महिला 18 जना यसमा पाउने भए, अनि दलित महिला 4, मुस्लिम महिला 2, अनि आदिवासी जनजाति 20 जनाको कोटा हुने भयो, सुरक्षित हुने भयो। यस्तै गरेर 120 जना चाहिँ यसमा सुरक्षित हुने भयो, बाँकी 480 जनाले चाहिँ के त खुल्लाबाट चाहिँ लड्ने भयो हैन। तपाईँले यो पनि पज गरेर हेर्न पनि सक्नुहुन्छ। त्यस्तै अर्को 300 सिटका लागि चाहिँ 60 जना के हुने भयो त? यो कोटाबाट हुने भयो। बाँकी चाहिँ के हुने भयो त? खुला प्रतिस्पर्धा हुने भयो। 200 सिटका लागि चाहिँ 40 जना कोटाबाट हुने भयो, बाँकी चाहिँ 160 जना चाहिँ खुलाबाट प्रतिस्पर्धा हुन्छ। यो चाहिँ हरिखेतनको लागि मात्रै हुने भयो। यो 200 चाहिँ, 300 चाहिँ बाँकी रहेका अन्य कलेज र 600 चाहिँ नेपाल ल क्याम्पसका लागि मात्रै लागु हुने भयो। त्यस्तै त्रिवीमा कार्यरत कोही स्थायी शिक्षक तथा कर्मचारी हुनुहुन्छ भने उहाँहरूका दुई दुईजना होइन, दुईजना छोरा छोरीले चाहिँ पढ्न पाउनुहुन्छ। सबै क्याम्पसको लागि चाहिँ सेम नै छ है त यो चाहिँ। त्यस्तै अरू कुरा भन्दा पनि अब म तपाईँलाई यसको अब तपाईँलाई यदि कुनै जानकारी लिनु पऱ्यो भने चाहिँ यहाँ मोबाइल नम्बरहरू दिएको छ, यसमा कन्ट्याक्ट गरेर सोद्धा पनि हुन्छ। अर्थात् तपाईँको अनलाइनसँग सम्बन्धित केही कुराहरू अप्ठ्यारो पऱ्यो भने यसमा सम्पर्क गर्ने र यो सूचना चाहिँ तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ भने 82को 12/27 भनेको चाहिँ चैत 27 गते निकालेको नोटिस हो। अब म तपाईँलाई त्यसको थोरै त्यसको बारेमा चाहिँ जानकारी देखाइदिन्छु, जुन चाहिँ तपाईँले फर्म भर्दाखेरि चाहिँ कसरी भर्ने वा कहाँ गएर भर्ने भन्ने विषयमा यहाँनिर म तपाईँको साइट खुल्दैछ। बाँकी केही आवश्यक पर्यो अर्थात् थप जानकारी लिनु पर्यो अर्थात् तपाईँलाई फर्म भर्नको लागि कुनै अप्ठ्यारो पर्यो भने चाहिँ कमेन्ट गर्नु होला, अर्थात् हाम्रो फेसबुक पेजमा मेसेज गर्न पनि सक्नुहुन्छ। त्यसको लागि हामी यो पैसा रसिदहरू जम्मा गर्नेदेखि सबै कुराहरू पनि गर्न सक्छौँ। अब यहाँनिर तपाईँले यो साइट खोल्ने बित्तिकै फ्याकल्टी अफ ल त्रिभुवन युनिभर्सिटी भनेर यसरी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा अनलाइन एप्लिकेसन BALLB भनेर देख्नुहुन्छ। यहाँ चाहिँ एउटा अनलाइन एप्लिकेसन LLB भनेर देख्न सक्नुहुन्छ। हामीले भर्ने भनेको चाहिँ जुन 3 वर्षे कोर्स छ यो चाहिँ अनलाइन एप्लिकेसन फर LLB भन्ने हो। यो BALLB चाहिँ 5 वर्षे कोर्स हो। त्यसैले तपाईँले यो रेडवालामा जुन छ यसमा चाहिँ तपाईँले क्लिक गरेर हेर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एउटा इम्पोर्टेन्ट भनेको छ, make sure you check your eligibility, making payment is first step of registration, make sure to collect digital copies of your required document beforehand, if you take longer to submit form you will see error message, refresh the page and refill the form. हैन, धेरै बेर लगाउनु भयो भने चाहिँ यो तपाईँको इरर पनि आउन सक्छ। अनि तपाईँको पहिल्यै डकुमेन्टहरू तयार गर्नु होला अनि पेमेन्ट चाहिँ सुरुमै गर्नु होला भनेर भनेको छ। सबैभन्दा पहिला चाहिँ यहाँनिर हेर्नु होला, bachelor of law LLB entrance examination 208283 हैन। अनि you can register for entrance examination after clicking start registration button below. Before starting registration you should complete online banking payment by clicking online payment button below भनेको छ। सबैभन्दा पहिले चाहिँ तपाईँले रजिस्टर गर्दा चाहिँ स्टार्ट रजिस्ट्रेसनमा थिच्ने हो, तर त्योभन्दा पहिला चाहिँ तपाईँले अनलाइन पेमेन्ट गर्नु होला भनेर भनेको छ। त्यसको लागि चाहिँ तपाईँले अनलाइन पेमेन्टमा थिच्नु होला। सबैभन्दा पहिला कुरा त आफू इलिजिबल छु कि नै भन्ने कुरा आफैले पत्ता लगाउनु पऱ्यो होइन। मैले भनिहालेँ ब्याचलर पढेको यो सबै कुरा छ। अब यहाँ तपाईँले फुल नेम भनेको छ, यहाँ फुल नेम हान्नु पऱ्यो होइन। सबैभन्दा पहिला चाहिँ तपाईँले आफ्नो पुरा नाम चाहिँ यहाँ हान्नु पऱ्यो, जस्तै दिपा मिश्र हान्नुभयो होइन, दिपा मिश्र हान्नुभयो। त्यसपछि डेट अफ बर्थ एडीमा भनेको छ। एडीमा भनेपछि तपाईँको इङ्ग्लिस डेट अफ बर्थ, त्यो पनि अगाडि इयर अनि मन्थ र डेमा होइन। 2G जस्तो 1 1994 10 7 होइन, 10 अनि चाहिँ 0 अर्थात् 25 होइन। त्यसपछि enter your date of birth यो भइहाल्यो। त्यसपछि चाहिँ तपाईँको मोबाइल नम्बर, आफ्नो मोबाइल नम्बर हान्नु होला, 10 अङ्कको नम्बर यसरी हान्नु होला। त्यसपछि चाहिँ यहाँनिर इमेल एड्रेस, तपाईँको आफ्नो इमेल एड्रेस चाहिँ जुन चलाइरहनु भएको छ त्यो इमेल एड्रेस चाहिँ यसरी हान्नु होला। त्यो गरिसकेपछि चाहिँ तपाईँको यहाँनिर एउटा सबमिट बटन आउँछ। यहाँ चाहिँ आज 29 कति हो, यो भोलिबाट मात्रै खुल्ने भएको भएर यहाँ सबमिट बटन छैन। यो गरिसकेपछि चाहिँ तपाईँले एउटा भाउचर कोड दिन्छ, एउटा भाउचर कोड आउँछ। त्यो भाउचर कोड आइसकेपछि त्यसपछि तपाईँले त्यो भाउचर कोड आइसकेपछि चाहिँ तपाईँले बल्ल यहाँनिर स्टार्ट रजिस्ट्रेसनमा थिच्नु होला। यो अनलाइन पेमेन्ट भनेको चाहिँ तपाईँको पहिलो काम भयो, अनलाइन पेमेन्ट बुझाउनु भयो। अनलाइन पेमेन्ट बुझाइसक्नुभयो। बुझाइसकेपछि चाहिँ तपाईँ अब स्टार्ट रजिस्ट्रेसनमा थिच्नुहुन्छ। यहाँ थिचिसकेपछि चाहिँ यहाँ दिएका निर्देशनहरू सावधानीपूर्वक पढेर मात्र तोकिएको शुल्क तोकिएको माध्यम तिरी फारम भर्नु होला भनेको छ। अब तपाईँले यो आफू इलिजिबल छ कि नै भन्ने कुरा त त्यो नोटिसबाट पनि थाहा पाइसक्नुभयो। अब यहाँ पनि यही पनि दिएको छ, यो कुराहरू राम्रोसँग पढ्नु होला भनेर दिएको छ। यो पेमेन्टको कुरा भयो। अनि त्यसपछि पासपोर्ट साइजको फोटोको क्लियर फोटो हुनु पर्यो, एकाडेमिक ट्रान्सक्रिप्ट अर्थात् ब्याचलरको चाहिँ मार्कसिट चाहियो, अनि 11-12 को चाहिँ त्यो मार्कसिट चाहियो, अरू अरू कलेजहरूबाट के अरे अरू सम्बन्धन विश्वविद्यालयबाट पढ्नु भएको छ भने त्यसको इक्विभ्यालेन्स सर्टिफिकेट चाहियो, यो पिडिएफमा भनेको छ। त्यस्तै चाहिँ इक्विभ्यालेन्सको कुरा if required भनेको चाहिनेलाई मात्रै हो। अर्को एसई र एसएलसीको चाहिँ मार्कसिट चाहियो, सर्टिफिकेट सिटिजनसिपको सर्टिफिकेट चाहियो र स्क्यान कपी अफ सिग्नेचर होइन, त्यो जुन अघि मैले भनेको थिएँ व्हाइट पेपरमा ब्ल्याक पेनले गरेको सिग्नेचर चाहिँ फोटो खिचेर राख्नु पर्यो। र यदि अन्य कोटाको लागि हो भने चाहिँ त्यसको रिकमेन्डेसन लेटर पनि त्यो पनि आवश्यक पर्यो। यदि तपाईँलाई अनलाइनसँग सम्बन्धित अन्य कुनै केही पऱ्यो भने चाहिँ यसमा सम्पर्क गर्नु होला भनेर यहाँ नम्बरहरू थुप्रैवटा दिएको छ। त्यसपछि यहाँनिर नेक्स्ट गर्नुहुन्छ। नेक्स्ट थिचिसकेपछि तपाईँको the applicant must deposit an amount to 1700 अथवा 1700 rupees for LLB entrance examination 2082-83 form यो भनेको छ। The applicant are suggest to entry the product ID भनेको त्यसबाट भाउचर एउटा आउँछ, त्यसपछि मात्रै तपाईँले भर्न सक्नुहुन्छ भनेको छ। अब यहाँ तपाईँलाई नाम चाहिँ के के चाहिन्छ भने जस्तो यहाँ तारा प्रसाद मलाहा होइन, तारा प्रसाद मलाहा भनेर लेख्यो, फर्स्ट नेम, मिडल नेम र लास्ट नेम यसरी नै लेख्नुपर्ने हुन्छ। यदि मिडल नेम छैन भने खाली छोडिदिनु भयो हुन्छ। डेट अफ बर्थ चाहियो सिटिजनसिप अनुसार, फोटो चाहियो। त्यस्तै यसको साइजको कुरा यहाँ दिएको छ, तपाईँ डिटेल हेर्न पनि सक्नुहुन्छ। यहाँ फोटो चाहिँ यस्तो हुनुपर्छ भनेको छ, 200 किलोबाइटभन्दा तलको हुनुपर्छ भनेर भनेको छ, म्याक्सिमम चाहिँ 200 किलोबाइट्स भनेको छ। र नेक्स्ट गरिसकेपछि चाहिँ तपाईँको बल्ल यहाँनिर यो आउँछ। त्यो तपाईँले अब जस्तो पेमेन्टको भाउचर बुझाइसक्नु भएपछि चाहिँ तपाईँको मोबाइल नम्बरमा भाउचर पनि कोड पनि आउँछ भाउचरको, जस्तो 2 अनि यु भन्यो होइन, अनि क्यापिटल HF7 भने यस्तो चाहिँ तपाईँलाई भाउचर कोड आउँछ। त्यसपछि चाहिँ यहाँनिर तपाईँको आफ्नो अघि हानेको मोबाइल नम्बर यस्तो हान्नु पर्यो होइन। यहाँ मैले यो त्यत्तिकै राखेको नम्बर हो, फेरि तपाईँले यो अरू युज भन्दा पनि जस्तो यो भयो। अनि अघि तपाईँले जुन रजिस्टर अथवा भाउचर बुझाउँदाखेरि इमेल हान्नु भएको छ त्यो इमेल यहाँ हान्नु पर्यो होइन, यसरी। त्यसपछि मात्रै बल्ल कन्टिन्युस गरेपछि चाहिँ तपाईँको यहाँनिर अगाडि बढ्छ। यहाँ चाहिँ अहिले बढ्दैन यो, किनकि यहाँ इरर भन्छ, यो त भाउचर कोडै होइन, यो त रङ हानेको मैले होइन, त्यही भएर यो चाहिँ अगाडि बढ्दैन। यसरी चाहिँ तपाईँले यो अनलाइनको चाहिँ फर्म भर्न सक्नुहुन्छ। यदि यसमा केही कन्फ्युजन र समस्या आयो भने चाहिँ हाम्रो कमेन्ट बक्स खुल्लै छ, त्यहाँ गर्नुहोला, अथवा हाम्रो केही नम्बर अथवा इमेलहरू आवश्यक पऱ्यो भने हामी त्यहाँबाट पनि प्रोभाइड गर्नेछौँ। ओके, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यो चाहिँ 40 ल्याउने हो, नेगेटिभ सिस्टम हुँदैन र यसमा चाहिँ मेरिटमा पर्ने हुनाले चाहिँ तपाईँले 40 ल्याएर नै पढ्न पाउनुहुन्छ भन्ने चाहिँ यसको ग्यारेन्टी चाहिँ हुँदैन है त। ओके, thanks for watching. यसलाई धेरैभन्दा धेरैमा सेयर गरिदिनु होला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। सबैजनालाई गुड लक, धन्यवाद, नमस्ते।